श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्ट जीवजीवातवे नमः। जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म सर्वेश्वर सर्वशेषी सर्वजगन्नियन्ता भगवान श्री भूमि नायक प्रभु श्रीमन्नारायण प्रभुका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवारहरू, समस्त पूर्वाचार्य, स्वाचार्य तथा समस्त भक्त भागवतगण सबैका चरणमा यथोचित वन्दन गर्दै आज एसआरडी भक्ति एउटा प्रविधिद्वारा जहाँ विश्वभरि रहेर यसलाई अवलोकन गरिरहनु भएको छ समस्त भक्त भागवत उहाँहरू सबैलाई यथोचित नमन गर्दै हामी अर्थपञ्चक वेदान्तलाई आजबाट क्रमशः श्रवण गर्दै जानेछौँ। यसलाई पहिले हामीले बुझ्नु पर्दछ वेदान्त के हो अनि अर्थपञ्चक के हो र यसको प्रतिपाद्य विषय के हो, वर्णन शैली के हो, यसलाई पनि हामीले सम्झनु पर्दछ पहिले ग्रन्थमा प्रवेश गर्नुभन्दा अगाडि। जस्तो कि वेदान्त भनेर उपनिषदको पर्याय हो। वेदानाम अन्तः, अन्तः भनेको शिरोभाग भन्ने अर्थ पनि हुन्छ, यसै गरी निर्णय भन्ने पनि अर्थ हुन्छ अन्तः शब्दको। त्यसो हुनाले वेदको शिरोभाग जसलाई ब्रह्मकाण्ड पनि भनेर बताइन्छ, उपनिषद भनेर बताइन्छ, यो नै वेदान्त हो। उप यो समीपवाची एउटा उपसर्ग हो अनि यो निषिदति अथवा उपनिषद भनेर जो बताइएको छ, समीपमा रहनेवाला, निषिदति भनेको बस्दछ, रहन्छ भन्ने अर्थ बोक्दछ यसले। कसका नजिकै त भन्दा ब्रह्म तत्व, जो परात्पर तत्व हो, जो जगतको कारण हो, जगतको मूल हो, त्यसलाई बताउनका निमित्त जो अत्यन्तै नजिक छ अथवा अत्यन्तै सबल छ, जसले ब्रह्मस्वरूपलाई शोधन गर्दछन्, बताउँदछन्, निरूपण गर्दछन्, तिनीहरूलाई भनिन्छ उपनिषद। नजिकैबाट ब्रह्मलाई चिनाउने। हेर्नु, शास्त्रका प्रमाणहरू, प्रमाणवादीहरूले प्रमाणलाई कसैले 1, 2, 3, 4, 5, 7, 8 सम्म प्रमाणलाई स्वीकार गरेका हुन्छन्। त्यसमध्येमा वेदान्त मतमा, खास गरी श्री विशिष्टाद्वैत वेदान्त मतमा तीन प्रमाणहरूलाई अङ्गीकार गरिएको हुन्छ। एउटा प्रत्यक्ष प्रमाण, अर्को अनुमान प्रमाण र अर्को शब्द प्रमाण। शब्द प्रमाणमा समग्र श्रुति, समग्र वेदलाई नै प्रमाण मानिएको हुन्छ। किनभने वेद श्वासा भगवतः शास्त्रले भन्छन्, साक्षात् भगवानको श्वास हुनुहुन्छ वेद। वेद अपौरुषेय हुनुहुन्छ, कसैले नबनाइएका, कोही पुरुषद्वारा लेखिएका रचिएका वेद हुनुहुन्न। जसरी भगवान नित्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, भगवान अपौरुषेय हुनुहुन्छ, त्यस्तै प्रकारले वेद पनि नित्य, सत्य, अपौरुषेय हुनुहुन्छ। वेदलाई कसैले रचना गरिएको होइन। यद्यपि वेदव्यास भनेर व्यासजीलाई सम्बोधन गरिन्छ, त्यो वेद रचनाकर्ता भएको हुनाले उहाँलाई वेदव्यास भनिएको होइन। एकै रूपमा रहनुभएको वेदलाई विभाग गरेर शिष्यहरूलाई प्रदान गर्नुभएको हुनाले उहाँलाई वेदव्यास, वेद विभागकर्ता मात्रै उहाँ हो, वेदको रचयिता व्यासजी हुनुहुन्न। त्यसो हुनाले समग्र श्रुतिलाई, श्रुतिमा कर्मभाग र ब्रह्मभाग यसरी दुई भागलाई एक प्रकारले बताइन्छ। यद्यपि मन्त्र, ब्राह्मण, उप आरण्यक र उपनिषदका यस्ता विभाग पनि छन् श्रुतिका, वेदका। त्यसमध्ये पनि कर्म भाग र ब्रह्म भाग भनेर स्थूलतया दुई विभाग वेदलाई गरिएको छ। जो ब्रह्म भाग हो त्यो ब्रह्म भागले ब्रह्म तत्व, जगतको कारण, जगतको मूल, जसबाट यो जगत बन्यो, जसमा यो जगत टिकेको छ र महाप्रलय पश्चात यो जगत जहाँ गएर लीन हुन्छ, जहाँ गएर रहन्छ, त्यस्तो तत्त्वलाई प्रतिपादन गर्दछ ब्रह्मकाण्डले र त्यसको उपासनाको विधि, प्रक्रिया, उसका स्वरूपका, रूपका, गुण, विभूतिका विषयमा पनि त्यसले चर्चा गर्दछ। अनि कर्म भागले खास गरी संहिता र ब्राह्मण भागलाई कर्म भाग भनेर बताइन्छ। यसले कर्मको प्रतिपादन गर्दछन्। त्यसकारणले आचार्यहरूले समग्रतया यसलाई वेदलाई प्रमाण स्वीकार गर्नुभएको छ। एउटा त यो कर्म भाग भनेको भगवानको आराधना प्रक्रिया हो। यसद्वारा भगवानका विभूति भएका देवताहरूको आराधनाद्वारा पनि भगवानकै आराधना र ब्रह्मकाण्डद्वारा आराध्य भगवानको स्वरूपलाई शोधन गर्नुहुन्छ, बताउनुहुन्छ वेदले। त्यसकारणले उभय भाग, दुवै भाग नै वेद समग्रतया प्रमाण हुनुहुन्छ भनेर भगवान श्री भाष्यकार रामानुज स्वामीजीले यो वेदको प्रामाण्यलाई स्थापित गरिदिनु भएको छ। काहीँ भेद श्रुति, काहीँ अभेद श्रुति, काहीँ भेदाभेद श्रुति, यी सबै प्रकारका श्रुतिहरूको समन्वय गरेर यसलाई एक वेद सिद्धान्त, परम वैदिक सिद्धान्त स्थापित गरिबक्सेको छ। पूर्वाचार्यहरूका मत अनुसार जहाँ व्यास, बोधायन, टङ्क, द्रविड, भारुचि आदि गरेका पूर्वाचार्यहरू जति हुनुहुन्थ्यो अनि उहाँभन्दा अगाडिका जति पनि आलवारहरू हुनुहुन्छ, अवतारी पुरुषहरू हुनुहुन्छ, दिव्य पुरुषहरू, उहाँहरूको हृदयलाई, उहाँहरूको आफ्नो सिद्धान्तलाई अङ्गीकार गर्दै गर्दै समग्र वेद मतलाई स्थापित गरिदिनु हो श्री भाष्यकार रामानुज स्वामीजीले। त्यसो भएको हुनाले समग्र वेद नै प्रमाण हुनुहुन्छ। त्यसमध्ये कर्म भागले भगवानको आराधनालाई बताउँछ भने ब्रह्म भागले आराध्य भगवानको स्वरूपलाई बताउँछ। यसरी हामीले जान्नु पर्दछ। त्यसैले भगवान श्री गीताचार्यले गीतामा बताइबक्स्यो, वेदैश्च सर्वैः अहमेव वेद्यः वेदान्तकृत वेद विदेव चाहम्। वेदैश्च सर्वैः अहम एव वेद्यः। किन भगवान श्री गीताचार्य अर्जुनलाई यसरी सम्झाउँदै हुनुहुन्छ? यसमा तात्पर्य बताउनुहुन्छ आचार्यले कि एव शब्दको अर्थ हुन्छ नै, यो अवधारण अर्थलाई यसले बताउँछ, निश्चय नै। वेदैश्च सर्वै अहम एव, म ब्रह्मकै स्वरूपलाई बताउनुमै वेदको तात्पर्य छ। यसको अर्थ यस्तो हो। भगवान श्रीकृष्ण अर्जुनलाई यसरी बताउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण वेद नै प्रमाण हुनु पर्यो र त्यो सम्पूर्ण वेद नै भगवानको स्वरूपसँग सम्बद्ध हुनु पर्यो। भगवानका रूप, गुण, वैभव प्रतिपादन गर्नका निमित्त उनीहरूको तात्पर्य रहन पर्यो। कुनै यो कर्म भागद्वारा, आराधना भागद्वारा अथवा कुनै आराध्यका स्वरूप प्रतिपादन, गुण प्रतिपादन, रूप प्रतिपादन, वैभव प्रतिपादनका शैलीद्वारा। त्यसकारणले समग्र श्रुतिलाई यसरी प्रमाण स्वीकार गर्नुभएको छ। जुन भगवान श्री गीताचार्यको वचन हो त्यसलाई अङ्गीकार गर्दै गर्दै हाम्रा पूर्वाचार्यहरूले। त्यसो हुनाले वेद शब्द प्रमाण, वेद जसरी प्रमाण त्यसै गरी आगम पनि त्यसै गरी प्रमाण, त्यसै गरी आलवारहरू जो हुनुहुन्छ दिव्य सूर्यहरू, उहाँहरूका प्रबन्धहरू छन्, तिनीहरूलाई पनि उसै गरी प्रमाण, पूर्वाचार्यहरूका श्री सूक्तिहरूलाई पनि प्रमाण, यसरी शब्द प्रमाणभित्र यसलाई राखिबक्सेको छ। त्यसो हुँदा यो समग्र वेद त्यसमाथि पनि नजिकै ब्रह्म तत्त्वलाई नजिकैबाट प्रतिपादन गर्ने ब्रह्मकाण्ड, जसलाई उपनिषद भनिन्छ, यसलाई वेदान्त भनिन्छ। त्यही तत्त्व जो ब्रह्मतत्त्व हो, ब्रह्मतत्त्वका नजिकै पुगेर अत्यन्तै सुगमतया वर्णन गर्नुभएको छ आलवारहरूले पनि दिव्य प्रबन्धहरूका माध्यमद्वारा। भगवान सिद्धोपाय हुनुहुन्छ, उहाँ स्वयं सिद्ध उपाय हुनुहुन्छ। उहाँलाई यसरी उहाँको स्वरूप यस्तो हो, गुण यस्तो हो, वैभव यस्तो हो, भगवानका चरित्रहरू यस्ता छन् भनेर अत्यन्तै सरस ढङ्गबाट आलवारहरूले आफ्नो अनुभूतिलाई ग्रन्थको रूप दिइबक्सेको छ, जसलाई दिव्य प्रबन्ध भनिन्छ। द्राविड वेद यसको नाम हो। नमाम्यहम द्राविड वेद सागरम भनेर यसरी हाम्रो शिष्टाचार पद्धतिमा आचार्यहरूले, पूर्वाचार्यहरूले गान गरिबक्सेको छ। त्यसो हुनाले त्यो ब्रह्मतत्त्वलाई प्रतिपादन गर्ने दुई धाराहरू देखा परे, यसलाई हामीले सम्झनु पर्दछ। एउटा त साक्षात् संस्कृत वेदान्त जसलाई उपनिषद भनियो, त्यसै गरी त्यसैलाई उत्तरत्र उपनिषदको अर्थ निर्णय गर्नका निमित्त ब्रह्मसूत्रको रचना गर्नुभयो बादरायणले। अनि तत्सम्बन्धी उपनिषदमा प्रवेश गर्नलाई र ब्रह्मसूत्रका अधिकरण अधिकरणमा प्रवेश गर्नका निमित्त प्रकरण ग्रन्थहरूका रचनाहरू भए। त्यसमध्ये यी अद्वैत धारामा पनि, त्यसै गरी विशिष्टाद्वैत धारामा पनि, अनि द्वैत धारामा पनि, अरू त्यसै गरी शुद्धाद्वैत, द्वैत अनि द्वैताद्वैत आदि गरेका धारामा पनि आचार्यहरूले केही प्रकरण ग्रन्थहरूलाई रचना गर्नुभएको छ, जसले गर्दाखेरि वेदान्तमा प्रवेश गर्न सहज होस्। जसरी सिँढी चढिन्छ नि, सिँढी चढ्दै चढ्दै हामी त्यो माथि लक्ष्य जहाँ हो त्यस तलामा पुग्दछौँ। यसै गरी त्यो वेदान्तभित्र प्रवेश गर्नका निमित्त रचिएका जति पनि प्रकरण ग्रन्थहरू हुन् तिनीहरूलाई पनि वेदान्त भनेर नै सम्बोधन गरिन्छ, किनभने वेदान्तकै लागि प्रवेश भएको हुनाले यी प्रकरण ग्रन्थहरूलाई नै वेदान्तकै शब्दद्वारा व्यवहार गरिन्छ। यसमा जो संस्कृत वेदान्तको एउटा धारा छ अनि यसका प्रतिपादनका शैलीहरू आचार्यले एक एक प्रकारले निरूपण गर्नुभएको छ, यो त एक प्रकार छँदैछ। त्यसमा अर्को एउटा सरस शैलीले ब्रह्मतत्त्वलाई प्रतिपादन गर्ने जो आलवारहरू हुनुहुन्छ, आलवारहरूले दिव्य प्रबन्धहरूका माध्यमद्वारा द्राविड वेदान्त जसलाई भनिन्छ, द्राविड वेदान्तका माध्यमद्वारा भगवानको स्वरूप रूप गुण वैभवलाई प्रकाश गरिबक्सेको छ। त्यसमा पनि समग्रतया ब्रह्मतत्त्वको अत्यन्तै सरस चिन्तन गरिएको छ। त्यसो हुँदाखेरि वेदान्तमा खास गरी वैष्णव सिद्धान्तमा भक्ति प्रपत्ति सिद्धान्तलाई अङ्गीकार गर्ने आचार्यहरूले दुई प्रकारका वेदान्तहरूलाई स्वीकार गर्नुभएको छ। एउटा हो संस्कृत वेदान्त, अर्को हो द्राविड वेदान्त। त्यसैले भगवान श्री भाष्यकार रामानुज स्वामीलाई उभय वेदान्त प्रवर्तकाचार्य भनेर सम्बोधन गरिन्छ। अनि उहाँका श्री विग्रहभूत आचार्यहरूलाई, परम्परामा आबद्ध आचार्यहरूलाई सबैलाई पनि यसै गरी स्वीकार गरिन्छ। उहाँहरू दुवै वेदान्तका ज्ञाता हुनुहुन्छ। दुवै प्रक्रियालाई उपनिषदद्वारा प्रतिपाद्य ब्रह्म र प्रबन्धद्वारा प्रतिपाद्य भगवान, यी दुवैको एउटा प्रक्रियालाई स्वीकार गरिबक्सेको हुनाले, यो पद्धतिलाई स्वीकार गरिबक्सेको हुनाले यहाँलाई उभय वेदान्ताचार्य भनेर यसरी सम्बोधन गरिन्छ। उभय भनेको दुई, दुई वेदान्त, एउटा हो संस्कृत वेदान्त, अर्को हो द्राविड वेदान्त। अत्यन्तै सुन्दर श्री षटकोपसूरी आदि गरेका आलवारहरू, जसलाई षटकोपसूरीलाई आलवार रत्न भनेर बताइन्छ। उहाँको कलियुग प्रारम्भ भएको 40 दिन बित्ता, कहीँ 43 सम्मको पनि प्रमाणहरू मिल्छन्। त्यस बेला अवतार भयो उहाँको। त्यहाँभन्दा अगाडिका चार आचार्यहरू, जसलाई सरयोगी, भूतयोगी, महदायोगी, महदयोगी जसको नाम हो भक्तिसार, यति आलवारहरू त द्वापरकै समयमा, द्वापरको अन्तिम अन्तिम समयमै उहाँहरूको अवतार भयो। उहाँहरूले पनि प्रबन्ध, दिव्य प्रबन्धद्वारा भगवानको गान गर्नुभयो, अत्यन्तै सुललित गान गर्नुभयो। यति सुन्दर प्रक्रियाले वर्णन गर्नुहुन्छ उहाँहरूले। त्यसमा पनि अर्चा स्वरूप भगवानमा निष्ठा बढाउनका निमित्त उहाँहरूले गान गर्नुभएका पद्यहरू अत्यन्तै मर्मस्पर्शी छन्, अत्यन्तै फल जस्ता छन्, रस जस्ता छन्। अनि षटकोपसूरी अनि त्यस पछाडिका सबै आलवारहरू, यहाँसम्म कि कवयित्री गोदाम्माजीलाई पनि एउटा आलवार कोटीमा र आचार्य निष्ठा व्यक्त गर्नुहुने श्री मधुर कवि आलवार, उहाँलाई पनि आलवार कोटीमा परिगणना गर्दाखेरि कहीँ यहाँहरू दुईलाई छोड्दा 10 आलवार अनि यहाँहरू दुईलाई लिँदाखेरि 12 आलवार, यसको प्रक्रिया बताउनुहुन्छ। काहीँ काहीँ श्री भगवान श्री भाष्यकार स्वामीजीलाई पनि आलवार कोटीमै लगेर सम्मान गर्नुपर्छ भनेर पनि आचार्यहरूले त्यस पङ्क्तिमा राखिबक्सेको छ। जे होस्, 10 आलवार, 12 आलवार यहाँहरूले प्रबन्धबाट कृपा गर्नुभएको छ हामीलाई कि त्यो ब्रह्मतत्व जान्नका निमित्त, भगवानका स्वरूप रूप गुण वैभव जान्नका निमित्त ठुलो कृपा गरिबक्सेको छ। र त्यो अध्ययनको धारा पनि अद्यावधि उत्तरोत्तर चलि नै रहेको छ। त्यसकारणले द्राविड वेदान्त र संस्कृत वेदान्त, यी दुई वेदान्तका धाराहरू चलेका छन्। लक्ष्य एउटै हो, वर्णन प्रक्रिया अलिकति फरक भए तापनि लक्ष्य त्यो ब्रह्मतत्वकै प्रतिपादन गर्नु हो। अनि भाषा यी अलग अलग भए, त्यसमध्ये पनि संस्कृत अध्ययनमा प्रवेश नगरेका र तद्भाषाका ज्ञाताहरूका लागि ऊ अलि सहज हुन सक्दछ। त्यस भाषामा अनभिज्ञ भएका व्यक्तिका लागि यो भाषा अलिकति सहज हुन सक्दछ। त्यति मात्र हो।
परन्तु यी दुवैले भगवानलाई बताउनु भएको हुनाले दुई वेदान्त जगतमा प्रसिद्ध भए र आचार्यहरूले यसलाई उभय वेदान्तको नाम दिइबक्स्यो। र उभय वेदान्त भनेको दुई वेदान्त, संस्कृत वेदान्त र द्राविड वेदान्त, यसलाई हामीले पहिले जान्नुपर्दछ। त्यही द्राविड वेदान्तमा प्रवेश गर्न, संस्कृत वेदान्तमा प्रवेश गर्नका लागि दुवैतिर कुञ्जिकाको काम गर्ने सक्ने ग्रन्थ हो यो अर्थपञ्चक नाम गरेको ग्रन्थ। भगवान श्री लोकाचार्य स्वामीजी जो आचार्य मालामा बर्बरमुनि स्वामीभन्दा पहिले हुनुहुन्छ, उहाँ आजभन्दा 700 वर्ष, करिब 700 वर्ष अगाडि उहाँको श्रीरङ्गमका आसपासमा उहाँको अवतार र उहाँको खास गरी त्यस समयको उहाँको अनुष्ठानको थलो भनेको श्रीरङ्गम पनि हुन गयो। अष्टादश रहस्य उहाँले रचना गर्नुभयो ग्रन्थहरू भनेर पाइन्छ। 18 रहस्य ग्रन्थहरूको रचना उहाँले गरिबक्स्यो। त्यसमा मुमुक्षु पढी नाम गरेको मन्त्रार्थको विशालकाय ग्रन्थ पनि उहाँले रचना गरिबक्सेको छ। श्रीवचन भूषण नाम गरेको अत्यन्तै गम्भीर ग्रन्थलाई पनि रचना गरिबक्सेको छ। निगमन पढी आदि गरेका यस्ता ग्रन्थहरू छन्। अनि प्रमेय शेखर, अर्चिरादि मार्ग, यसै गरी तत्त्वत्रय, अर्थपञ्चक आदि गरेका ग्रन्थहरू रचना गरिबक्सेको छ। यी हेर्दा अत्यन्तै लघु काय भए तापनि यिनीहरूले अर्थ अति नै गम्भीर अर्थलाई बोकेका छन्। उहाँको वर्णनशैली अत्यन्तै सुन्दर, सुललित र सबैका लागि बोधगम्य छ। मणिप्रवाल भाषामा रचना गरिबक्स्यो। त्यसलाई खास गरी उत्तर भारत अनि नेपाल, भुटान र नेपाली भाषी, हिन्दी भाषीहरूका लागि भने श्री रङ्गदेशिक स्वामीजी महाराज जो वृन्दावन रङ्गमन्दिरका निर्माता हुनुहुन्छ, यसलाई साक्षात भगवान श्री भाष्यकारको अपरावतारका रूपले स्वीकार गरिएको छ। त्यस्ता श्री रङ्गदेशिक स्वामीजीले नै यी दिव्य प्रबन्धहरूलाई संस्कृतमा अनुवाद गर्ने काम गरिदिनुभएको छ। जसले गर्दा हामी सबैको पहुँच त्यहाँ पुगेको छ। अन्यथा तद्भाषामै प्रवेश गरेर त्यसलाई अध्ययन गर्नुपर्ने स्थिति रहन्थ्यो। अति सुन्दर प्रक्रियालाई यहाँ बताउनुहुन्छ। लोकाचार्य स्वामीजी अत्यन्तै ज्ञानानुष्ठान सम्पन्न आचार्य होइबक्सन्थ्यो। उहाँको जीवन चरित्रलाई हेर्दा पनि अति एउटा गौरव गर्ने योग्य आचार्य, यद्यपि सबै आचार्यहरू त्यस्तै होइबक्सन्छ, त्यसमा पनि उहाँले जति पनि कृति रत्नहरू हामीलाई दिएर गइबक्सेको छ, यसले गर्दा हामी सारा वैष्णव जगत लोकाचार्य स्वामीजीको सदैव ऋणी नै रहन्छ। त्यस्ता आचार्यको स्मरण गर्दै हामी आज ग्रन्थलाई प्रवेश गर्दैछौँ। ग्रन्थमा 18 रहस्य ग्रन्थहरू रचना गर्नु हो। तत्त्वत्रय, जसमा तीन तत्त्व, ब्रह्म तत्त्व, प्रकृति तत्त्व र जीव तत्त्व, जसलाई चित, अचित र ईश्वर। चित भनेको जीव, अचित भनेको प्रकृति, यसलाई माया इत्यादिद्वारा व्यवहार गरिन्छ। यसै गरी ईश्वर भनेको भगवान। यी तीन तत्त्व जसरी वेदले बताउनु भएको छ, भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति। एक भोक्ता, अर्को भोग्य र अर्को प्रेरिता। भोक्ताको जीव हो, किनकि उसले कर्मफललाई भोग गर्दछ। अनि भोग्य के हो भन्दा यो प्रकृति हो, किनभने उसले शब्द स्पर्श रूप रसादि गन्ध विषयलाई उसले स्वीकार गर्दछ, भोग गर्दछ। भोगस्थान पनि यो शरीर हुन्छ उसका लागि, जीव शरीरमा आएर भोग गर्दछ। अनि यस लोकमा तत्त लोकमा गएर उसले भोग गर्दछ। त्यसो हुनाले प्रकृति भोगस्थान पनि भोग, अनि भोगका निमित्त साधनहरू पनि भए, इन्द्रिय इत्यादि पनि प्रकृति नै भयो। त्यस कारणले भोग्य, भोगोपकरण र भोगस्थान, यसले अचितलाई अथवा मायालाई अथवा प्रकृतिलाई जान्नु पर्दछ भने, त्यसै गरी जो प्रेरिता हुनुहुन्छ, जसले विधिलाई बताइबक्छ र विधिमा लगाइबक्सन्छ, ईश्वर, जसलाई भगवान, ब्रह्म, परमात्मा आदि नामद्वारा हामी बताउँछौँ, उहाँ ईश्वर हुनुहुन्छ। जीवलाई उसको कर्मानुसारको फल भोग्नका निमित्त प्रेरणा गर्ने र जीवका अन्तर्यामी भएर सदैव कृपा गर्ने यस्ता ईश्वर, यी तीन तत्त्वहरूलाई तत्त्वत्रय भनेर बताइन्छ। यिनै तीन तत्त्व नै सार हुन् वेदका भनेर आचार्यहरूले यसलाई स्थापन गरिबक्सेको छ। किनभने प्रकृति जसलाई माया पनि भनिन्छ, यसको नाम, किनभने विचित्र सृष्टि गर्ने। त्यसै गरी यसको नाम अविद्या पनि हो, किन ज्ञानाच्छादिका भएको हुनाले, ज्ञानलाई ढाकिदिने भएको हुनाले। अब यो जीवात्माको स्वरूपलाई ढाकिदिने अनि उस अत्यन्तै विषयमा आसक्त बनिरहने र त्यसबाट मुक्त भइसकेपछि त्यो बन्धनबाट छुटिसकेर भगवत तत्त्वलाई प्राप्त गर्ने भइसकेपछि एउटा बन्धन अर्को बाँधिने अनि अर्को त्यहाँबाट फुकेपछि गएर पाइने, यी तीन भएपछि मात्रै यो व्यवस्था बन्दछ। होइन भने मोक्ष के को? किनभने केही छैन, केही होइन, सबै असत्य हो भनिदिने भने जब बन्धन असत्य हो भनेदेखि त बाँधिएकै छैन ऊ, अनि ऊ नै असत्य हो भने त झन् ऊ बाँधिने त्यसको सन्दर्भ नै रहँदैन। त्यसकारण त्यो बाँध्ने तत्त्व पनि, बाँध्ने जो माया हो, प्रकृति हो, त्यो पनि सत्य हो, बाँधिने जीव पनि सत्य हो। अनि त्यो बन्धनबाट छुटिसकेपछि पाइनेवाला जो भगवान हुनुहुन्छ, जसलाई ईश्वर भनिन्छ, परमात्मा भनिन्छ, उहाँ पनि सत्य हुनुहुन्छ। त्यस कारणले नै उपनिषदले भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा, यी तीन तत्त्वलाई जान्नु, मत्वा भनेको ज्ञात्वा, यसलाई जान्नु। त्यस्तैले मात्र के गर्छन् भन्दाखेरि अमृतत्वम यति मोक्ष पदलाई प्राप्त गर्दछन्, मुक्तिलाई प्राप्त गर्दछन् भनेर वेदले बताउनु भएको छ। त्यसकारण यिनै मर्मलाई अङ्गीकार गरेर भगवान श्री भाष्यकारले श्री भाष्यको रचना गरिबक्स्यो ब्रह्मसूत्रमाथि। समग्र पूर्व आलवारहरू अनि पूर्वाचार्यहरू र भगवान श्री भाष्यकारको मूल सिद्धान्तलाई हृदयङ्गम गरेर हामी जस्ता अल्पज्ञहरूले पनि यस शास्त्रमा प्रवेश गर्नलाई सहज होस् भन्नका निमित्त ठुलो कृपा गर्नुभयो। त्यसो भन्दाखेरि परम कारुणिक भनिन्छ लोकाचार्य स्वामीजीको विशेषण। परम कारुणिक, कारुणिक मात्र होइन, परम कारुणिक, कृपा गर्नलाई अत्यन्तै उद्यत हुनुभएका यस्ता परम कृपालु करुणा सागर यस्ता लोकाचार्य स्वामीजीलाई आदर गरिन्छ सम्प्रदायमा, अत्यन्तै उच्च शब्दद्वारा स्मरण गरिन्छ उहाँलाई। यस्ता लोकाचार्य स्वामीजीले यसलाई रचना गरिरहेको छ। हेर्नुहोस्, शास्त्रमा धेरै विभागहरू पाइन्छन्। शास्त्रले बताउँछन् असारम अल्पसारञ्च सारम सारतरम त्यजेत भजेत सारतमम शास्त्रम रत्नाकर इवामृतम। शास्त्रले यति बताउनुहुन्छ कि समुद्रमा गएर पनि कसैले त्यहाँ समुद्रको माछा मछला अथवा केही शङ्खा ती किराहरू भेला गरेर आउलान्, कसैले त्यहाँको जल लिएर आउलान्, कसैले त्यहाँभन्दा पनि अझै कोही सार चिज लिएर आउलान्, कसैले त्यहाँका रत्नभित्रका खोजेर लिएर आउलान्, कसैले त्यहाँभित्र भएको अत्यन्तै बहुमूल्य चिजहरूलाई त्यसका तलीसम्म प्रवेश गरेर लिएर आउलान्। उसको इच्छा, उसको रुचि अनि उसका संस्कार र उसको पहुँच, उसका साधना अनुसारले समुद्रमा गएर सामग्रीको सङ्ग्रह गर्ने कुरा हुन्छ। सबैले सबै चिजमा प्रवेश पाउँदैनन् र सबै सबै ठाउँमा सफल पनि त हुँदैनन्। उसको क्षमता कति छ, योग्यता कति छ, बुद्धि कति छ, अनि उसले कति प्रयास गर्यो, त्यसमा भर पर्दछ। यसै गरी शास्त्रमा पनि 5 विभागहरू शास्त्रकारहरूले मान्नुभएको छ। असार शास्त्र, अल्पसार शास्त्र, सार शास्त्र, सारतर शास्त्र र सारतम शास्त्र। यसमा अलिअलि अवान्तर भेद आचार्यहरूबाट पाइन्छ, त्यो सबैलाई हामीले स्वीकार्नै पर्दछ। तर पनि यसका मुख्यतया यसको सूक्ष्म रूपले हामीले बुझ्ने भाषामा आचार्यहरूले बताइबक्सेको यसको व्याख्यानलाई पनि हामीले अलिकति सुन्नुपर्दछ। जस्तो कि असार शास्त्र भन्ने नि, शास्त्र त शास्त्रै हुन्, यहाँ गएर अत्यन्तै अभिचार याग इत्यादि उपदेश गर्ने शास्त्रहरू पनि छन्। अरू यहाँ शब्द स्पर्श रूप रस गन्धादि संसारका ऐश्वर्य प्रदान गर्नेलाई वर्णन गर्ने, यसो गर्यो भने तिमीले यो चिज पाउँछौ, संसारका यी उपलब्धिहरू प्राप्त गर्दछौ, यी पुरुषार्थहरू तिमीले प्राप्त गर्दछौ भनेर ऐहिक पुरुषार्थ, यहाँका फलहरू बताउने, सन्तान छैनन् सन्तान दिइदिने, अथवा कोही काम बनेको छैन त्यो कार्य पुरा गराइदिने, त्यो अनुष्ठान गरे बापत, त्यो कार्य गरे बापत, अथवा ऋणबाट मुक्ति हुने, अथवा ऐश्वर्य धन सम्पत्ति प्राप्त हुने, विद्या यश कीर्तिका निमित्त गरिन्छन्। यहाँ सुख भोग्नका निमित्त जति पनि कर्मको विधान गर्नेवाला शास्त्रहरू छन्, यहाँको सुखलाई नि, संसारको सुखलाई नि सर्वोपरि फल हो भनेर बताउने जति शास्त्र हुन्, ती पनि शास्त्रै त हुन्। ती शास्त्रलाई असार शास्त्र भनिन्छ। त्यसमा सार छैन, किनभने यी जति पनि फलहरू छन् यी अत्यन्तै क्षणध्वंसी छन्, चाँडै नै नाश भएर जानेछन्, यी सधैँ रहिरहनेवाला छैनन्, अल्पकालक छ त्यसमा सबैमा। किनभने यो शरीर पनि अनित्य छ, यस शरीरमा भोग्ने यो सुख, त्यो सुख पनि आफैमा अनित्य छ। त्यस कारणले यस्तो प्रतिपादन गर्ने शास्त्र ऐहिक सुखलाई, ऐहिक ऐश्वर्यलाई, यहाँ पाइने ऐश्वर्यलाई प्राप्त वर्णन गर्ने जो शास्त्र हो त्यसलाई असार शास्त्र भनेर हामीले जान्नुपर्दछ। यसै गरी अल्पसार शास्त्र छन्। यहाँदेखि शरीर छुटेर गइसकेपछि स्वर्ग पाइन्छ अथवा पितृलोकमा जान पाइन्छ, चन्द्रलोक इत्यादिमा गएर अमृत पान गर्न पाइन्छ, जति पनि शास्त्रहरूले बताएका छन्। त्यो सुख यस सुखका अपेक्षा अलिकति विशाल सुख हो त्यो। त्यसले भगवान श्री गीताचार्यले के भन्छ, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। तेतम भुक्त्वा स्वर्गलोकम विशालम, कसका अपेक्षामा विशालम भन्दा यहाँ ऐहिक भोगका अपेक्षामा चाहिँ त्यसलाई स्वर्ग सुखलाई त्यसलाई चाहिँ विशाल भनिएको हो। यदि मुक्तिका अघिल्तिर त्यो केही पनि होइन, तर पनि यहाँको सुखका अघिल्तिर त्यसलाई विशाल भनेर बताइएको छ। तर त्यो पनि सधैँ रहिरहने छैन। त्यस कारणले स्वर्ग प्राप्त यसरी हुन्छ, स्वर्गको सुख यसरी प्राप्त हुन्छ भनेर जति पनि शास्त्रहरूले बताउनु भएको छ, शास्त्रका जति अंशहरू त्यसमा प्रवृत्त हुनुभएको छ, लाग्नु भएको छ, यिनलाई अल्पसार भनेर जान्नुपर्छ। अल्पसार शास्त्र, अल्पसार प्रतिपादक शास्त्र भएको हुनाले अल्पसार शास्त्र, अल्पसारलाई बताउनेवाला शास्त्र भनेको हो। यसै गरी त्यहाँभन्दा माथि पनि त अर्को एउटा सुख छ, जसलाई कैवल्य मोक्ष भनेर पनि बताइएको छ, जहाँ गएर आत्मानुभव गर्दछ जीवले, गएर ब्रह्म के हो, भगवानका स्वरूप रूप गुण वैभवको आनन्द के हो, भगवानको कैकर्यको साम्राज्यमा डुब्नुको आनन्द के हो, उसले जान्दैन। आफू पनि सच्चिदानन्द घन छ। त्यसो हुनाले आफ्नै आनन्दमा आफै मस्त रहने, एकदमै आत्मानुभवमा मस्त रहने, त्यसलाई कैवल्य मुक्ति भनिन्छ। हामीले अगाडि यसलाई विस्तारसँग श्रवण गर्नेछौँ क्रममा। त्यो कैवल्य प्रतिपादन गर्ने शास्त्रहरू, कैवल्य मोक्ष प्रतिपादन गर्ने शास्त्र सबैलाई सारतर सार शास्त्र भनेर बताउनु भएको छ। असार संसारका सुख प्रतिपादन गर्ने शास्त्र, अल्पसार स्वर्गादि सुखलाई बताउने शास्त्र, त्यसै गरी सार शास्त्र कैवल्य मुक्तिलाई बताउने। त्यसमाथि पनि अर्को सारत्तर शास्त्र अनि सारतम शास्त्र अर्को दुई विभाग छ, जसलाई मोक्ष नै भनेर बताइएको छ। तर मुक्तिमा पनि धेरै प्रकारका मोक्षमा भेद जति बताएका छन् त्यो साध्य चिजमा, फलमा, यसै गरी साधनमा भेद भएको हुनाले साध्यमा भेद हुन्छ। साधनमा उपायमा भेद नभएका साध्यमा भेद आउँदैन, भिन्नता रहँदैन। हाम्रो भाषामा सम्झिन गरी सजिलोसँग यसरी जान्नु पर्दछ कि भक्ति प्रपत्तिलाई उपाय मानियो, मैले गरेका भक्तिले, मैले गरेका प्रपत्तिले अथवा मसँग भएको ज्ञानले यसैद्वारा म मोक्ष हुने हो नि भनेर आफूलाई कर्ता मानियो, कर्तृत्वाभिमान गरियो, म कर्ता हुँ, मैले गरेका साधनाद्वारा मैले मोक्ष अवश्य पाउनुपर्छ भनेर जसरी बताइन्छ नि, यसमा त के छ भने कतिखेरै पनि त्यहाँबाट छुट्ने, त्यहाँबाट च्युत हुने डर रहन्छ। हेर्नु, शास्त्रमा दुई प्रकारका न्यायहरू प्रसिद्ध छन् यस प्रपत्ति, भक्ति प्रपत्ति मार्गलाई बताउनका निमित्त। एउटा कपि किशोर न्याय, अर्को मार्जार किशोर न्याय। यी दुई न्यायहरू दुई अवस्था विशेषका, दुई साधना विशेषका चाहिँ उदाहरणहरू हुन्। जस्तो हामीले बुझ्ने भाषामा, लौकिक भाषामा भन्नुपर्दा कपि भनेको बाँदर हो अनि मार्जार भनेको बिरालो हो। त्यो बानरले अथवा बानरनीले बच्चो जन्माउँछे, जन्मेका बच्चाले त्यो आमालाई आफूले समाउनु पर्ने हुन्छ। बानरनी आमा त्यो बच्चालाई समाउँदिन, बच्चाले आमालाई समाएको हुन्छ। यसरी हामी देख्छौँ नि, तलबाट माथिपट्टि यसरी समातेका झुन्डिएका हुन्छन्। यसै गरी बिरालोले बच्चो जन्माउँछ, त्यो बिरालीले जन्माइसकेपछि त्यो बच्चालाई यहाँबाट वहाँ, वहाँबाट सार्ने काम गर्छ। गर्दाखेरि एकदमै जतनसँग सावधानीका साथ त्यो आमाले त्यो बच्चालाई मुखले उठाएर च्यापेर रुखको उठाएर लिएर जान्छ, अति नै सावधानीका साथ। उहाँ सावधानी छैन, सावधानी त्यो बच्चाले अपनाउनुपर्छ, यहाँको सावधानी आमाले अपनाइदिएकी छ। बानरनीले सावधानी अपनाउँदिन, बच्चाले अपनाउनु पर्यो। यो बिरालीले सावधानी अपनाएकी छ, बच्चाले ढुक्क भएर रहँदा भयो। यसै गरी अब हेर्नु, त्यो बानरको बच्चाले आमालाई समाएको छ, त्यो आमा एक रुखबाट अथवा एउटा हाँगाबाट अर्का हाँगामा उफ्रँदाखेरि त्यो बिचरो गल्तीले अथवा त्यो आत्तिएर केही भएर त्यो बालकको, त्यो बच्चाको हात फुत्कियो त्यहाँबाट भने त्यो माथिबाट झर्छ, मर्छ, चोटपटक लाग्दछ। उसको जतिखेर पनि त्यहाँनिर आपत्ति आउने सम्भावना रहि नै रहन्छ, किनभने बालक छ, समाएको छ आमालाई, कहिले पनि खस्न सक्ने डर रहिरहन्छ।
विघ्न हुन सक्दछ। तर हेर्नु, त्यसैमा फेरि त्यो बिरालाका बच्चालाई आमाले समाएकी हुन्छ नि, त्यो कहिले उसले खस्ने डरै मान्नु पर्दैन, सुरक्षित रूपले उसले यहाँबाट उहाँ, उहाँबाट उहाँ लिएर गएकी हुन्छ। ऊ ढुक्क हुन्छ त्यो बच्चो, खस्ने केही डर रहँदैन उसको, आपत्ति छैन उसलाई, मस्त छ। यसै गरी भक्तिलाई, प्रपत्तिलाई, आफूले गरेका भक्तिलाई, भक्तिमा पनि कर्म ज्ञान सहकृत भक्ति भनेर आचार्यहरूले बताउनुहुन्छ। कर्म ज्ञानाङ्गिका भक्ति, कर्म र ज्ञान दुई जो अङ्ग छन् ती अङ्गले युक्त भएको भक्ति, त्यो भक्तिलाई र त्यसैमा पनि प्रपत्तिसम्म जाँदा पनि प्रपत्तिलाई पनि उपाय मानियो। मैले गरेको शरणागति, यो शरणागतिले नै म मोक्ष हुन्छु भनेर त्यो शरणागतिमा प्रपत्तिमा पनि उपाय बुद्धि गरियो। अनि आफूलाई कर्ता मान्यो भने तबसम्म यसलाई भनिन्छ यो कपि किशोर न्याय अनुसारको प्रपत्ति भयो, जसलाई शास्त्रका भाषामा आचार्यले बताउनुहुन्छ स्वगत स्वीकार निष्ठा प्रपत्ति भएर, स्वगत स्वीकार प्रपत्ति अथवा स्वगत स्वीकार निष्ठा प्रपत्ति यसको नाम हो। यसै गरी त्यो बिरालाका बच्चाको स्थिति जस्तो हो नि त्यो प्रपत्ति शरणागति, त्यो स्थिति भनेको परगत स्वीकार निष्ठा प्रपत्ति अथवा परगत स्वीकार प्रपत्ति। पर भनेको भगवान, भगवानमा छ यो कर्तृत्व जति सबै, यो जीव ढुक्क भएर भगवानका कृपाको भरमा छ, भगवानले यसलाई अङ्गीकार गरिबक्सेको छ। भगवान शास्त्रमा भन्नु पनि हुन्छ, अहम स्मरामि मद्भक्तम नयामि परमाङ्गतिम, त्यस्ता प्रपन्नलाई मैले स्वीकार गर्छु, मैले सम्झन्छु भनेपछि जस्तै नसम्झने अवस्था आयो, कफवात पित्तले आक्रान्त भएर भगवानको चिन्तन गर्न नसक्ने स्थिति आयो भने पनि भगवान त्यस्ता प्रपन्नलाई छोडिबक्छन्, जसरी आमाले बिरालीले त्यो बच्चालाई छोडेकी हुन्न। यसै गरी जीवलाई भगवानले स्वीकार गरिबक्सन्छ र उसको गति भगवान प्रदान बनिदिइबक्सन्छ र उसको उन्नति बन्दछ, उसको जीवनको सार रहन्छ र ऊ सफल हुन्छ साधनामा। त्यसो भएको हुँदा स्वगत स्वीकार प्रपत्ति र परगत स्वीकार प्रपत्ति यी दुई विभाग मध्ये जो स्वगत स्वीकार प्रपत्तिलाई बताउने अंशसम्म हो, काहीँ काहीँ भक्ति प्रपत्ति मार्गलाई बताउने यसको एक अंशसम्म अथवा कर्ममार्गी र प्रपत्ति मार्गी भनेर पनि यसरी काहीँ काहीँ विवेचना आउँछ। तर पनि मोटामोटी रूपमा हामीले सम्झनुपर्ने विषय के हो भने भगवानलाई उपाय त मान्यो अथवा भगवानलाई उपाय नमानेर भक्तिलाई, आफूले गरेको भक्ति र प्रपत्तिलाई उपाय मान्यो, दुईटै विषयलाई सम्झनुपर्छ। भक्ति प्रपत्तिलाई उपाय मानेर म यसले गरे अनुसार यो द्वारा म पार लाग्छु र गर्नेवाला म हुँ हुन्जेलसम्म पनि त्यो बानरकै बच्चाको स्थिति रहन्छ। कतिखेरै त्यो साधनामा अलिकति कमी आयो, केही भएर त्यो भ्रष्ट भयो भने फेरि ऊ झर्दछ, ऊ सफल हुँदैन। त्यसमाथि पनि अझै अर्को स्थिति बताउनुहुन्छ आचार्यहरूले कि भगवानलाई उपाय मान्यो, भक्तिलाई अथवा प्रपत्तिलाई उपाय मानेन, साधन मानेन, यसमा प्रपत्ति गर्यो, प्रपत्ति गरेपछि भगवान नै उपाय हुनुहुन्छ भनेर मान्यो, तर आफूले मान्यो, आचार्यद्वारा मानेन, यसले आफूले नै भगवानलाई उपाय मान्यो। भगवानले पार लाउनुहुन्छ भन्यो, तर आफै भगवानलाई उपाय वर्ण गर्न गयो, गुरुका माध्यमद्वारा होइन, आचार्य माध्यमद्वारा गएन भने पनि त्यसलाई पनि स्वगत स्वीकार प्रपत्ति नै मान्नुभएको छ आचार्यहरूले। त्यस बेलासम्म पनि व्यक्तिको च्यवन अथवा त्यहाँबाट च्युत हुने भए नै रहन्छ। त्यसैले आचार्य अभिमानलाई उपल्लो पुरुष, उपल्लो उपाय मान्नुभएको छ, साधन मान्नुभएको छ आचार्यहरूले कि मेरा आचार्य उहाँद्वारा भगवान रूपी उपाय मैले प्राप्त गरेको हुँ भनिसकेपछि यसमा कुनै प्रकारको कर्तृत्व अभिमान पनि आएन, कुनै प्रकारको दोष पनि रहेन। हो यस प्रकारले गरेको प्रपत्ति र त्यस्ता प्रपन्न शरणागतलाई भगवानले अङ्गीकार गरिबक्सन्छ, यो सार हो। त्यसो हुनाले सारतम शास्त्र र सारतर शास्त्रको बीचको जो अन्तर हो नि, सार शास्त्र भनेर कैवल्य मोक्षलाई प्रतिपादन गर्ने शास्त्रलाई बताइयो भने सारतर शास्त्र भनेको स्वगत स्वीकार प्रपत्तिलाई बताउने शास्त्र भए, अनि सारतम शास्त्र भनेको परगत स्वीकार निष्ठा प्रपत्तिलाई बताउने शास्त्र भए। यसरी यसको विभागहरूलाई जान्नुपर्छ। असार संसारको सुखलाई प्राप्त गर्ने विधि बताउने शास्त्रहरू छन्, यसलाई वर्णन गर्ने शास्त्र छन् असार शास्त्रहरू। अनि त्यसै गरी अल्पसार स्वर्गादि सुखलाई बताउने शास्त्रहरूलाई अल्पसार शास्त्र। यसै गरी सार शास्त्र भनेको कैवल्य मोक्ष प्रतिपादन गर्ने शास्त्रहरू, त्यो स्वरूपलाई बताउने। त्यसै गरी सारतर शास्त्र भनेको स्वगत स्वीकार प्रपत्तिसम्मलाई बताउने शास्त्रहरू।
र सारतम शास्त्र भनेको परगत स्वीकार प्रपत्तिलाई बताउने शास्त्र हो। शास्त्रका भाषा अलिक क्लिष्ट हुन्छन्, तर पनि हामीले बानरको बच्चाको स्थितिलाई र बिरालाको बच्चाको स्थितिलाई सम्झ्यौँ भने पनि यो विषय सम्झन्छौँ। यद्यपि शब्द कण्ठ नभए पनि विषय बुझ्दाखेरि हुन्छ। बताउन खोजिएको त्यो हो। त्यसो हुनाले यी पाँच प्रकारका शास्त्रहरूमध्ये यो जीवको स्वरूपानुरूप शास्त्र के हो त? उसको स्वरूप अनुकूलको शास्त्र, उसको सर्वथा कल्याणै कल्याण छ, कुनै प्रकारको भीति छैन, कुनै प्रकारको डर छैन, काहीँ कहिले पनि अब कुनै फेरि दुर्दशामा गएर पर्न पर्ला भन्ने कुनै शङ्का नरहने शास्त्र के हो त भन्दा सारतम शास्त्र हो। त्यहाँ ढुक्क भएर लाग्दा हुन्छ, त्यसले बताए अनुसारले सरासर चल्ने हो भने एउटा यो राजमार्गमा पुग्दछ। जसरी भागवत सुखदेव स्वामीले बताउनुहुन्छ योगेश्वर संवादका क्रममा, योगेश्वरले बताउँछन् राजालाई, धावन निमिल्य वा नेत्रे न स्खलेत न पतेत इह। जसरी हेर्नु, कोही राजमार्गमा गाडी घोडाहरू केही पनि चलेका छैनन् भने, एकदमै खुला छ, खाल्डो छैन, केही छैन त्यो राजमार्ग भने आँखा बन्द गरेर व्यक्ति दौडिरहेको छ भने पनि त्यो त्यहाँ लड्ने डर रहँदैन। धावन निमिल्य वा नेत्रे न स्खलेत न पतेत इह। त्यस्तै प्रकारले यो प्रपत्ति मार्गमा जो लागेको छ शरणागति मार्गमा, त्यसमा पनि उसले आफ्नो निष्ठालाई परगत स्वीकार निष्ठा बनाएको छ भने भगवानमा छ यो कर्तृत्व, भगवान नै गर्ने गराउनेवाला हुनुहुन्छ, म त केही पनि होइन। निवर्तय दुःखम मावा निवर्तकान्तर सद्भाव शून्योहम, हे भगवान, यो आपत्तिबाट, संसार रूपी आपत्तिबाट मलाई रक्षा गर्नुहोस् नगर्नुहोस् त्यो त हजुर स्वतन्त्र हुनुहुन्छ, तर हजुरदेखि अतिरिक्त कोही देवी देवता अरू कोही उपाय यसबाट रक्षा गर्नका निमित्त समर्थ छैनन्, त्यस कारणले म हजुरकै चरणमा आएर गिरेको छु। यो भाव र भगवानको कृपाको बाटो हेरेर रहने यो स्थिति, यो भनेको प्रपत्ति मार्गको उच्चतम स्थान र यसलाई प्रतिपादन गर्ने शास्त्रलाई सारतम शास्त्र भनेर जान्नुपर्दछ। र सारतम शास्त्रको चिन्तन र सारतम शास्त्रले बताए अनुसारको मार्गको अवलम्बन यो मोक्ष प्राप्तिका निमित्त अत्यन्तै सुगम, अत्यन्तै सहज, अत्यन्तै सुलभ र अत्यन्तै सरस मार्ग हो। यसलाई यसरी जान्नु पर्दछ। यही बताउनका निमित्त त्यो सारतम शास्त्र, यी आलवारहरूका प्रबन्धहरू भए, यी सबै सारतम शास्त्र कोटीमा सम्मान गरिएका छन्, जहाँ कुनै प्रकारको फ्याँक्न पर्ने अंशहरू केही पनि बताइएको छैन। त्यो ब्रह्मतत्वलाई अत्यन्तै सुन्दर ढङ्गबाट प्रतिपादन गरिएको छ, सरस ढङ्गबाट प्रतिपादन गरिएको छ। त्यसो भएको हुनाले यो सारतम शास्त्रका माध्यमद्वारा व्यक्तिले भगवानमा निष्ठा अत्यन्तै बनाउन सक्दछ, उसले आफूलाई जान्न सक्दछ अनि भगवानलाई जान्न सक्दछ, अनि भगवत प्राप्तिका निमित्त उपायहरूलाई के के गर्दा भगवत प्राप्ति हुन सक्दछ त्यो उपायहरूलाई जान्न सक्दछ, अनि फल के हो, पुरुषार्थ के हो त्यो कुरालाई उसले जान्न सक्दछ, अनि भगवत प्राप्तिका निमित्त बाधक तत्त्वहरू के हुन्, के द्वारा भगवानको प्राप्तिमा बाधा आइलाग्दछ, ती विरोधी तत्त्वहरू जसलाई विरोधी स्वरूप भनेर जान्नुपर्छ। यसलाई जान्दाखेरि पाँच चिजलाई जान्यो। एउटा त जीवात्मा आफ्नो स्वस्वरूपको ज्ञान गर्यो उसले, अर्को परमात्मा जो उपास्य हुनुहुन्छ, प्राप्य हुनुहुन्छ, हाम्रो लक्ष्य हुनुहुन्छ, ध्येय हुनुहुन्छ, त्यस्ता परब्रह्म भगवान सर्वेश्वरको स्वरूपलाई जान्दछ। त्यसरी भगवानलाई प्राप्त गर्ने सुलभ उपायहरूलाई उसले जान्दछ, अनि त्यसमा फल, उसका लागि प्रत्येक प्रत्येक उपायका फलहरू के के हुन् भन्ने कुरा उसले जान्दछ, र परम पुरुषार्थ के हो त्यसलाई पनि उसले चिन्छ, र त्यो साधनाका क्रममा आइलाग्ने बाधक तत्त्वहरू के के हुन्, जसलाई विरोधी भनिन्छ, विरोधी स्वरूपहरू के के हुन् भन्ने कुरा पनि उसले जान्दछ। हेर्नु, जबसम्म विरोधीलाई जानिँदैन तबसम्म त उन्नति हुँदै हुँदैन। यी विरोधी हुन् भन्ने जानेपछि त्यो विरोधीको विरोधको सामना कसरी गर्ने भनेर व्यक्ति तयार रहन्छ। त्यस कारणले विरोधी स्वरूपलाई पनि अवश्य जान्नुपर्छ। यी पाँच चिजलाई अर्थ पञ्चक भन्छ। अर्थ पदार्थ अनि पञ्चक भनेका पाँच। सम्पूर्ण वेद वेदान्त इतिहास पुराण धर्मशास्त्र अनि आलवारहरूका दिव्य प्रबन्ध, यी सबैले यी पाँच चिजलाई नै प्रकार वर्णन गर्दछन्। यसको एउटा प्रक्रिया कि स्वस्वरूपलाई बताउँछन्, स्वस्वरूप भनेको जीवात्माको स्वरूपलाई बताउँछन्, कि परस्वरूपलाई बताउँछन् परमात्माको स्वरूपलाई, कि उपायलाई बताउँछन् साधनहरूलाई, कि पुरुषार्थलाई बताउँछन् साध्यहरूलाई, फललाई, अनि विरोधीलाई बताउँछन्। यी पाँच चिजलाई बताउनमै तात्पर्य छ समग्र शास्त्रहरूको। त्यस कारणले सबै शास्त्र यी पाँच अर्थलाई बताउँछन् र यी पाँच अर्थलाई जान्यो भने सबै शास्त्रमा प्रवेश पनि हुन्छ र कुन उपादेय हो आफ्ना निमित्त, कुन त्याज्य हो, के मैले गर्न पर्दछ, के मैले छोड्न पर्दछ, आफ्ना लागि स्वरूपानुरूप कुरा के हो, यो कुरो अर्थपञ्चकको ज्ञानद्वारा जान्न सकिन्छ। त्यस कारणले अर्थपञ्चक जीवनमा अत्यन्तै आवश्यक रहन्छ। त्यसमा पनि प्रपत्ति मार्गका अनुगामीहरूले, शरणागति मार्गका अनुगामीहरूले अर्थपञ्चकलाई राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझिसकेपछि मात्रै उसले आफ्नो लक्ष्यलाई किटान गर्न सक्दछ। हेर्नु, जुन चिजलाई पाउनु पर्ने हो उसका विषयमा जान्दै जानिएन भने उसप्रति हाम्रो इच्छा कसरी जागृत हुन्छ र? अनि म कसको हुँ भनेर नजानुन्जेलसम्म, जसको हो उसको हुँ भनेर आफूले नजानुन्जेलसम्म, नाता प्रमाणित नहुन्जेलसम्म त्यसमा प्रेम कसरी बढ्दछ? त्यस कारणले स्वस्वरूपको ज्ञान के हो त भन्दाखेरि म कसको हुँ यो जान्नु, म कसको हुँ, मेरा आफन्त को हुन् र म कहाँबाट आएँ र मैले गर्नुपर्ने के हो भन्नका लागि पहिले आफू को हुँ भनेर जानिसकेपछि म भगवानको हुँ भन्ने उसले ज्ञान गरिसकेपछि अब भगवानमा उसको रुचि बढेर जान्छ, प्रेम बढेर जान्छ। हुन्छ नि, समाजमा पनि, हाम्रो लोकमा पनि कहीँ यात्रा गरिराखिएको छ, धेरै लामो यात्रा चलिरह्यो, चल्दा पनि उसँग उसको कोही सम्बन्ध छैन, तर अब वार्ता हुँदै गइसकेपछि भरे कुरा गर्दै गर्दै जाँदाखेरि नजिकैबाट नाता लाग्ने व्यक्ति कोही रहेछ। कतै यता माताहरूका पट्टिमा मावलीपट्टिको होस् अथवा घरपट्टिको होस् अथवा ससुरालीपट्टिको होस् अथवा केही नलागेदेखि आफ्ना गाउँको होस् अथवा पहाड घर एकै ठाउँ भएको मान्छे कोही आइलाग्यो भने पनि ओहो हजुर त नजिकको हुनुपर्छ भनेर अब एकाएक यी दुवैको लगाव बढेर जान्छ। त्यस कारणले पहिले त आफू को हुँ भनेर जान्न पर्यो जीवको स्वरूपलाई। यो जानिसक्दा सक्दा ऊ ब्रह्मको हो, परमात्माको हो भन्ने कुरा उसले जानिसक्ने बित्तिकै अब यसको सम्बन्ध त्यहाँ गाँसिन्छ। त्यस कारणले अब त्यो ब्रह्म स्वरूप कस्तो छ त, त्यसमा प्रेम बनाउनका निमित्त उसका विषयमा पनि जान्न पर्यो। अनि अब त्यो त भयो, ऊ उसको हो भन्ने कुरा, म उसको हुँ भन्ने कुरा उसले जाने तापनि अब त्यहाँ जानका लागि, अब उसँग सदैव सम्बन्ध बनाइरहनका लागि, कहिले नछुट्नका लागि के प्रयास गर्न पर्दछ त, उपाय चाहिँ के गर्नु पर्दछ, त्यो उपाय पनि त जान्न पर्यो। अनि त्यो उपाय गर्दै रहँदाखेरि उसलाई फल के के मिल्दै जान्छ, के के मिल्दै जान्छ र सबैभन्दा माथिल्लो फल के हो, त्यो कुरो फल अथवा पुरुषार्थको वर्णनद्वारा जानिन्छ। अनि त्यस पछाडि त्यो दौडिने क्रममा अथवा जाने क्रममा बिचमा बाधाहरू कसरी कसरी आइलाग्छन् र त्यसलाई कसरी हटाउने, त्यसलाई कसरी चिन्ने, नचिनिकन त्यो बाधक तत्त्वलाई नहटाइकन त त्यो लक्ष्यमा पुग्न सकिन्न। त्यो जान्नका लागि विरोधी स्वरूपको ज्ञान गर्नुपर्दछ। त्यस कारणले स्वस्वरूपको ज्ञानको पनि आवश्यकता रह्यो, परस्वरूपको ज्ञानको पनि आवश्यकता रह्यो, पुरुषार्थ स्वरूपको ज्ञानको पनि आवश्यकता रह्यो, उपायको ज्ञानको पनि आवश्यकता रह्यो र विरोधी स्वरूपको ज्ञानको पनि आवश्यकता रह्यो। यी पाँच स्वरूपलाई जानिसक्दाखेरि व्यक्ति पूर्ण हुन्छ। त्यसैले भगवान श्री लोकाचार्य स्वामीले तत्त्वत्रय आदि गरेका धेरै ग्रन्थहरूको रचना उपरान्त अर्थपञ्चकको रचना गर्नुभयो। प्रकरण ग्रन्थ वेदान्तमा जहाँनिर तीन तत्त्वहरूलाई प्रतिपादन गर्नुभएको छ, ती तीन तत्त्वहरूका पनि विभागहरूलाई त्यहाँ वर्णन गर्नुभएको छ, सारा समग्र सृष्टिको प्रक्रियाहरूलाई त्यहाँ बताउनु भएको छ। त्यहाँ पनि प्रकरण अनुसार त्यहाँनिर जीवात्माको स्वरूपको निरूपण गर्दा अनि परमात्माको स्वरूपको निरूपण गर्दा अनि माया प्रकृति स्वरूपको निरूपण गर्दै गर्ने क्रममा यी अर्थपञ्चकलाई त्यहाँ पनि एक प्रकारले विस्तार गर्नुभएको छ एक वर्णन प्रक्रियाद्वारा। अनि त्यस पछाडि अर्थपञ्चकको रचना गर्नुभएको यहाँ सहजै उहाँकै पङ्क्तिद्वारा हामीले जान्न सक्दछौँ। त्यसैले लोकाचार्य स्वामीजीको मङ्गलाचरण गरिन्छ ग्रन्थका प्रवेशमा। उहाँको मङ्गलाचरण गर्ने, किनभने ग्रन्थकर्ताको मङ्गलाचरण, उहाँको तनियनको गान, उहाँको स्तुति नगरिकन उहाँले गरेको उपकारको स्मृति हुँदैन एकैचोटि ग्रन्थभित्र प्रवेश गर्दा। जसले यत्रो ठुलो कृपा गर्नुभयो, जो महाकारुणिक हुनुहुन्छ, परम कारुणिक हुनुहुन्छ, उहाँलाई त स्मरण गर्न पर्यो। त्यो स्मरण गर्नका लागि जो पाँच तत्त्वहरू, पाँच अर्थहरूलाई बताउनु भयो, ती पाँचलाई पनि पाँच पाँचका रूपले विभाग उहाँले गरेर पाँच पञ्चे 25 बनाउनु भयो। त्यो 25 तत्त्वलाई अत्यन्तै सुष्ठु ढङ्गबाट वर्णन गर्नुभयो यहाँ चाहिँ। त्यस कारणले अर्थपञ्चकलाई नै बताउनका निमित्त यी पाँचलाई पाँच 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 पञ्चे बताउनका निमित्त नै अर्थपञ्चकलाई विस्तार गर्नुभएको देखिन्छ। तत्त्वत्रयमा यसलाई प्रकरणका हिसाबले जुन प्रकरण जहाँ आउँछ त्यस अनुसारले बताइरहँदा पनि फेरि एउटा विशुद्ध एउटा विलक्षण ग्रन्थ नै बताउनु पर्यो। एउटा लघुकाय, अति नै सूक्ष्म, तर यसभित्र सबै रत्नै रत्न मात्र भरिएको छ, सबै यसमा रसै रस मात्र भरिएको छ। यस्तो ग्रन्थ बनायो र हामीलाई दिइबक्स्यो। त्यस कारणले श्री लोकाचार्य स्वामीजीको हामीले पहिले मङ्गलको गान गर्नुपर्छ, उहाँको स्तुति गर्नुपर्छ। त्यसो हुँदा पहिले उहाँलाई हामी याद गरौँ, स्मरण गरौँ, उहाँको चरणलाई वन्दन गरौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। त्यस्ता लोकाचार्याय गुरवे नमः। लोकाचार्य नाम गरेका, लोकका आचार्य भनेका लोकाचार्य भन्नु, जगदाचार्य भन्नु, जगतगुरु भन्नु, यी सबै पर्यायवाची शब्दहरू हुन्। लोक भन्नु जगतको पर्याय हो। त्यसकारण त्यस्ता जगदाचार्य भगवान श्री लोकाचार्यलाई हामी वन्दना गर्दछौँ अथवा उहाँका चरणलाई हामी प्रधान उपाय मान्दछौँ, वन्दना गर्दछौँ। म वन्दना गर्दछु। उहाँ कस्तो भइबक्सन्छ त भन्दा संसार भोगी सन्दष्ट जीव जीवात हुनुहुन्छ उहाँ। संसार नै एउटा भोगी भनेको सर्प हो। संसारलाई सर्प भनिन्छ। काल व्याल मुखग्रास त्रास निर्णाश हे तबै सौनकले पनि सोद्धाखेरि सुतजीले यसरी बताउनु भएको छ कि काललाई पनि ब्याल मानिएको छ, काहीँ संसारलाई पनि ब्याल भनेको सर्प मानिएको छ। संसारलाई नै एउटा सर्प मानिएको छ, महान ठुलो डरलाग्दो अजिङ्गर। त्यो संसार रूपी सर्पले, संसार भोगी भनेको सर्प, त्यसले सन्दष्ट भनेका डसिएका अथवा उसको सर्पको आहार बनिसकेका जीव चेतन, यस्ता जीवात्मालाई जीवातवे रक्षा गर्ने, उनीहरूलाई त्यो संसार रूपी सर्पका मुखबाट उद्धार गरिदिने, त्यहाँबाट छुटाइदिने, उनीहरूलाई प्राणदान गरिदिने आचार्य हुनुहुन्छ श्री लोकाचार्य स्वामीजी। यी रहस्य ग्रन्थहरूको रचना नभइदिएको थियो भने व्यक्ति संसार रूपी सर्पका मुखमा परेका परे हुन्थे। आज अनन्त अनन्त जीवात्माहरूको कल्याण भइरहेको छ यो प्रपत्ति मार्गमा लागेर, आफ्ना स्वरूपलाई जानेर, परमात्माको स्वरूपलाई जानेर, उपायलाई, पुरुषार्थलाई, विरोधीलाई जानेर सबै अति धन्य बनिरहेका छन् र फेरि संसार रूपी सर्पका मुखमा आएर नपस्ने मार्गमा उनीहरू लागिसकेका छन्। त्यस कारणले उहाँले के गरिबक्स्यो त भन्दा संसार रूपी सर्पका मुखको आहार बनिसकेका जीवात्मा, त्यस्तालाई एक प्रकारको जीवन दान गर्नुभयो, प्राण दान गर्नुभयो, रक्षा गर्नुभयो। त्यो नै उहाँको एउटा विशेषता हो, विशेषण हो। त्यसैले उहाँलाई परम कारुणिक पिल्लै लोकाचार्य स्वामीजी भनेर बताउनु, पिल्लै भनिन्छ द्रविड भाषामा उहाँलाई। उहाँ परम कारुणिक भइबक्सन्छ यस मानेमा कि संसाररूपी सर्पका मुखका आहार बनेका जीवात्माहरूको रक्षा गर्नमा उहाँ दत्तचित्त रहनुभयो, रक्षा गर्ने कार्य गरिबक्स्यो करुणा प्रदान बनेर। त्यसो भएको हुनाले उहाँ हुनुहुन्छ संसाररूपी सर्पका मुखका आहार बनेका जीवात्माहरूका रक्षक। यो एउटा विशेषण उहाँको। अर्को कृष्णपादस्य सुनवे, कृष्णपादस्य सुनुः तस्मै कृष्णपादस्य सुनवे। कृष्णपाद नाम गरेका कृष्णपाद सूर्य आउनुहुन्छ गुरु परम्पराको अनुसन्धानका क्रममा। लक्ष्मीनाथबाट उताबाट क्रमशः आउँदा रामानुजाचार्य स्वामीजी दाशरथी आदि गरेका हुँदै हुँदै गोविन्दाचार्य दाशरथी आदि अनुसन्धान गर्दै गर्दै कृष्णपाद सूर्यको हामी वन्दना गर्दछौँ। अनि यताबाट जाने क्रममा अस्मद्देशिकमस्मदीय परमाचार्य अनुशेषानुगुणका क्रममा जाँदाखेरि यताबाट जाने क्रममा कृष्णपाद सूर्यभन्दा पहिले लोकाचार्य स्वामीजीको वन्दना गर्दछौँ। लोकाचार्याय गुरवे कृष्णपादस्य सुनवे संसार भोगी सन्दष्ट जीव जीवात्मे नमः। अनि श्री नमस्ते कृष्णपाद अगाडि गएर भगवान श्री लोकाचार्यका पिताजी, जो आचार्य पनि हुन्छ पिताजी पनि हुन्छ, उहाँको कृष्णपाद सूर्यको हामी वन्दना गर्दछौँ। उहाँ साक्षात् कृष्णपाद सूर्यका सुपुत्र हुनुहुन्छ र जगतको रक्षाका निमित्त, चेतनको रक्षाका निमित्त नै उहाँको अवतार भयो। यस्ता श्री लोकाचार्य नाम गरेका आचार्यलाई हामी वन्दना गर्दछौँ, उहाँका चरणलाई वन्दना गर्दछौँ। यो तनैनको तात्पर्य यही हो, जसले अति नै उपकार गरिबक्स्यो अर्थपञ्चक आदि गरेका ग्रन्थहरूको रहस्य ग्रन्थहरूको रचनाद्वारा। त्यस पछाडि ग्रन्थको एक पङ्क्तिलाई आज हामी उच्चारण गरेर अनि समय भइसकेको हुनाले विश्राम गर्छौँ र भोलिबाट क्रमशः पुनः नेपालका हिसाबले यही समयमा 5 बजीबाट 6 बजीसम्म र विदेशमा रहनु भक्तहरू भक्तहरूका लागि यही समयमा आज जति बेलाबाट प्रसारण प्रारम्भ भयो त्यसै समयबाट यही समयसम्म 1 घण्टा प्रवचन हुने गर्छ। जति दिनसम्म यो क्रम चलिरहन्छ। ग्रन्थलाई प्रारम्भ गरौँ। लोकाचार्य स्वामीजीले पहिले उच्चारण गर्नुहुन्छ, अथ मुमुक्षोः संसारिणश्चेतनस्य तत्त्वज्ञानोत्पत्त्युज्जीवन समये अर्थपञ्चक ज्ञानोत्पत्तिः आवश्यकी। अथ भनेकै अनन्त अर्थलाई बताउँछ। यो भइसकेपछि, यस उपरान्त भन्ने अर्थ बोक्दछ यो अथ शब्दले। त्यसकारणले यी रहस्य ग्रन्थहरू, धेरै रहस्य ग्रन्थहरूको रचना भइसकेपछि अर्थपञ्चकको क्रममा आयो भन्ने कुरा यो अथ शब्दको उच्चारणद्वारा नै हामी जान्दछौँ। र अध्येताहरूले अध्ययन गर्दाखेरि सहजै थाहा पाउन सकिन्छ कि तत्त्वत्रय पछाडि अर्थपञ्चकको रचना भएको भन्ने कुरा सहजै जान्न सकिन्छ यहाँका पङ्क्तिहरूलाई अनुभव गर्दाखेरि। किनभने उहाँ विस्तार गरेका कुरालाई यहाँ संक्षेपमा वर्णन गर्नुहुन्छ, उहाँ वर्णन गर्न संक्षेप भएको कुरालाई यहाँ विस्तार गर्दै त्यसबाट जान्न सकिन्छ कि तत्त्वत्रय पश्चात नै अर्थपञ्चकको रचना भएको हो। आचार्य सार्वभौम लोकाचार्य स्वामीजी बताएको हुन्छ, जसले मोक्षको इच्छा गरेका छन्, मुक्त हुन चाहेका छन्, त्यस्ता संसारी चेतनहरू, संसारका जीवात्माहरूले तत्त्वज्ञानको उत्पत्ति भइसकेर आत्माको उज्जीवन, अब यहाँ रहन्जेलसम्म पनि त स्वरूपानुरूप रहन पर्यो, यहाँबाट छुटिसकेपछि त त्यो भगवत तत्त्वलाई प्राप्त गर्ने हो। तर यहाँ रहन्जेलसम्म त त्यसै त रहिरहन भएन भने चाहिँ तत्त्वत्रयादि जति तत्त्व प्रधान ग्रन्थहरूको अध्ययन बनिसक्यो, तत्त्वज्ञान उत्पत्ति, तत्त्वज्ञानको उत्पत्ति भइसके पछाडि पनि अब के गरेर रहने त, बाँकी कालक्षेप कसरी रहनुपर्छ, कालको यापन कसरी गर्दै रहने त भन्दा अर्थपञ्चक ज्ञानोत्पत्ति ही आवश्यकी। त्यति भइसकेपछि पनि अर्थपञ्चकको चाहिँ ज्ञान हुन आवश्यक छ, उज्जीवन, उत्कृष्ट जीवन बनाउनका निमित्त, धन्य जीवन बनाउनका निमित्त। त्यस कारणले अर्थपञ्चकको अनुसन्धान गरेर अनि तदनुकूल अनुष्ठानका साथमा, तदनुकूल आचारका साथमा रहने हो भने उनले लक्ष्य प्राप्त गर्न सक्दछन्। त्यस कारणले अनिवार्य छ तत्त्वज्ञानोत्पत्तिया अनि तत्त्वज्ञानको उत्पत्ति भइसकेपछि उज्जीवन समय, यो जीवनलाई उत्कृष्ट बनाउनका निमित्त अर्थपञ्चक ज्ञानोत्पत्ति ही आवश्यकी। अर्थपञ्चक ज्ञान उनले गर्न पर्दछ, जान्न पर्दछ, अर्थपञ्चकलाई अवश्य पनि जान्न पर्दछ भनेर यसलाई प्रारम्भ गरिबक्स्यो। आजको समय भइसक्यो र भोलि हामी ठिक 5 बजेबाट 6 बजेसम्म नेपालको समयमा र यहाँ विदेशमा यही समयमा हामीले फेरि पनि अर्थपञ्चकको क्रमशः अगाडि श्रवण गर्दै जानेछौँ। आजलाई यही नै यो प्रवचनको कार्यक्रमलाई यही।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।